Souls. Even its president, उहाँ पनि एउटा पोलिस पोलिटिसियन हुनुहुन्न। यो पार्टीको अध्यक्ष स्वयं आफै एउटा घाइते युवा हुनुहुन्छ। Someone who risked everything, lost so much and still chose to lead. When someone who has bled for the country says we need change, then that is not politics, but that is the truth. We did not support this party because of promises, but we supported it because of what we saw. We saw injured brothers walking on crutches to demand justice when healthy leaders could not even walk 5 minutes and 5 steps without a microphone. We saw mothers with no power still so more courage than those people with whole ministries behind them. And we saw ordinary youths doing what political parties should have done years and years ago. धेरै पार्टीहरूले बुझाइको भाषण गर्छन्, तर यो पार्टीले बुझाइ मात्र नभएर घाउ पनि बोकेको छ। यो पार्टी त्यो पार्टी हो जुनको कथा घाउले बनेको छ, घाउले लेखिएको छ। धेरैले न्यायको गीत गाउँछन्, तर यो पार्टीमा भने न्यायको लागि दिन रात रुइरहेका ती आमा बाबा, दाजुभाइ, दिदी बहिनीहरू जो न्यायको लागि लडिरहेका छन्, दिन रात तडपिरहेका छन्, उहाँहरू स्वयं यो पार्टीमा खटिरहनु भएको छ, अगाडि उभिरहनु भएको छ। धेरैले युवाको कुरा गर्छन्, तर यो पार्टी त युवाहरूकै धड्कन, पसिना, रगत र साहसबाट जन्मिएको एउटा पार्टी हो यो राष्ट्रिय परिबर्तन पार्टी। And that is why out of all the parties standing in line, this one stands out. एकपल्ट सोच्नुहोस्, आम जनताहरू कति राम्रोसँग जिउन कोसिस गर्दा, कति भौतारिरहेको समयमा, कति राम्रोसँग बाँचु भनेर लडिरहेको समयमा ती नेता भनाउँदाहरू सत्ताको लागि, एउटा पावरको लागि, एउटा पदको लागि कति लडिरहे, त्यो कुरा एकचोटि सम्झिनुहोस्, त्यो कुरा एकपटक सोचिदिनुहोस्, एकपटक सोचिदिनुहोस्। कति पटक हामीलाई दिएका ती बाचाहरू टुटेका छन्, कतिपय त्यो बाचाहरू केवल भाषण र एउटा बहानामा परिणत भएका छन्। एकपटक सोचिदिनुहोस्, हाम्रो ती हामीलाई दिएका, हामीले उनीहरूमा गरेको, उनीहरूप्रति गरेको त्यो विश्वास कतिचोटि टुटिसकेका छन्। तर यहाँ भने मेरो आवाज, तपाईँको आवाज, हामी सबैजनाको आवाज, हामी सबै नेपालीहरूको आवाज, केवल त्यो गेट बाहिरको गुन्जिरहेको आवाज, गेट बाहिर चिच्याइरहेको आवाज मात्र नभएर प्रणालीकै एउटा पार्ट बन्न पुग्छ र यो प्रणालीकै एउटा हिस्सा बन्दछ। यो कुनै एक पुस्ताको पार्टी होइन। This is not the party of just one generation, but this party is of all the generation, including the Gen Z, Gen X, Gen Alpha. जो कोहीलाई नेपाल पनि एउटा राम्रो बन्ने एउटा नेपालको हक छ भन्ने जो कोहीलाई यहाँहरू हरेक जो कोहीलाई पनि विश्वास छ, जो कोहीलाई पनि यो नेपाल फेरि एकपल्ट सुन्दर बन्नु छ, एकपल्ट फेरि विकसित हुनु छ भन्ने एउटा दृढ विश्वास छ मनमा, र नेपालमा पनि एउटा परिवर्तन, साँचो परिवर्तन आओस् भन्ने एउटा विश्वास लिएर हिँड्नुभएका युवा नै किन नहोस्, वृद्ध आमा बाबा नै किन नहोस्, घाइते नै किन नहोस्, सक्षम नै किन नहोस्, विद्यार्थी नै किन नहोस्, मजदुर नै किन नहोस्, यो सबैजनाको, यहाँहरू सबैजनाको यो पार्टी हो राष्ट्रिय परिबर्तन पार्टी। हामीले धेरै देखिसकेका छौँ, अब पनि फेरि चुप बस्नको लागि, and we cannot stay silent anymore. हामीहरूले धेरै भोगिसकेका छौँ, अब पनि फेरि पर्खिएर बसिरहनको लागि, र हामीहरूले धेरैभन्दा धेरै गुमाइसकेका छौँ, अझै पनि फेरि त्यही गल्तीहरूलाई बारम्बार पटक पटक दोहोऱ्याइरहनको लागि। So I'm not asking you to choose a symbol. I am asking you to choose a story. A story written by people who stood up even when they were hurting, bleeding, limping, and still said, if no one fixes it, then we will fix it. म हजुरहरूलाई केवल एउटा पार्टीलाई समर्थन गर्न भनेर मात्र अनुरोध गरिरहेको छैन, त्यो कुरा मात्र मैले भन्न खोजिरहेको छैन, तर सत्य के हो त्यो सत्यलाई चिन्न खोज्नुहोस् भनेर म भनिरहेको छु। जबकि कोही व्यक्ति आफैले यति धेरै भोगेको छ, आफैले खुद आफैले रगत बगाएको छ र त्यही व्यक्तिले यो प्रणालीलाई म यो भनेर अगाडि बढिरहेको छ, यो भत्केको घरलाई म फेरि बनाउँछु भनेर अगाडि बढिरहेको छ भने हामीले केवल गर्न सक्ने कम्तीमा पनि, and the only thing, the least we can do, and our deep responsibility and our moral responsibility and our duty is to stand with them. And if you believe that Nepal deserves leaders who lift the struggle, if you believe that justice should not expire, and if you believe that honesty should not sift with the wind, then stand with us. Walk with us and join this movement rising right now. Stand with the राष्ट्रिय परिबर्तन पार्टी and stand with those who lift the struggle. Stand with the future that we are building, not the future we were promised but never got. We are not waiting for the future, but we right here, we youth, we are the future ourselves, and we are the change. And this moment, this situation, this spark, this fire right here, this is where it all begins. Jai Parivartan, Jai Nepal. Thank you all for being here. Thank you, thank you so much.